साथीहरू अब हामी यहाँ धेरै बस्न हामीलाई रिस्क हुन्छ। माथि पानी छ त अनि तल पानी भएको ठाउँमा। साथीहरू चौकी माथि पुगिसक्नु भइसक्यो होला। खासमा आजको चिसो हावा आउनु थाल्यो नि, स्यास्या पनि भयौँ। हाम्रो दुईवटा टोलीले छोडिसक्नु भयो, हामी त साँच्चीकै लास्ट पऱ्यो हामी चाहिँ। यो ठाउँमा आइपुग्नलाई हामीले यति स्ट्रगल गऱ्यौँ। यता यता। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। Welcome back to my channel again. This is me Roma Pandey. So फेरि पनि आइसकेको छु न्यू डे न्यू ब्लगको साथमा साथीहरू। सो अहिले चाहिँ हामी कहाँ जानु लागेको छौँ भन्दा चाहिँ अहिले चाहिँ बिहानको 7 बजी हिँड्ने भनेको थियौँ, तर अलिकति लेट भयो, 8 बजेको छ। सो हामी जान लागेको छौँ अहिले इलाम। इलाम चाहिँ को को जानु लागेको छ भन्दा मेरो हस्बेन्ड, म। अस्ति हामी दसैँमा चाहिँ जुन टोली फर्स्ट अगाडिको भ्लगमा जुन टोली छ, सो अहिले पनि त्यही टोली नै छौँ। अनि अरूहरू चाहिँ मेरो दिदीहरू चाहिँ दिदीबहिनीहरू चाहिँ बाटोमा उर्लाबारीबाट आउनुहुने, उर्लाबारी दमकबाट आउनुहुँदैछ। अनि उर्लाबारी र दमकबाट आउनुहुने चाहिँ डाइरेक्ट गएर चारालीमा ओर्लिने, अनि चारालीबाट चाहिँ बस पिकअपहरू केही चढेर इलामतर्फ लाग्नेछ। सो हामी गएर वहाँनिर भेट्नेछौँ है त। लागौँ साथीहरू। साथीहरू घाम चाहिँ यहाँ माथि आइसकेको छ। अहिले चाहिँ बिहानको 8 बजेको छ, हामी जाँदैछौँ। ल साथीहरू बिहानको नजारा बिर्तामोड यस्तो देख्न सक्नुहुन्छ हजुरहरूले। होरे भैसा होरे होरे। ल साथीहरू अहिले चाहिँ हामी बिर्तामोडको पश्चिम स्ट्यान्डमा आइसकेको छौँ। किन भन्दाखेरि मेरो बहिनीलाई त्यहाँबाट चाहिँ गाडी चढाइदिनु पर्ने हुन्छ, उर्लाबारीबाट आउँदै गरेको दिदीबहिनीहरूसँग है त त्यहाँनिर। अनि हामी चाहिँ बाइकमा जानुपर्ने हुन्छ। खै बेना, हेलो हेलो हेलो। ल यता हुनुहुन्छ मेरो आजको गेस्टहरू, गेस्ट होइन यिनीहरू त मेरो दोस्तहरू। हेलो खै म सबैको। ल यही गाडीमा हुनसक्छ है त। ल जा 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 खै हेलो हेलो खै। ल साथीहरू हामी चाहिँ अहिले चारपानीमा सबैजना भेट भइसकेको छ। अब हामी चाहिँ
धुलै धुलो भएको छ होला यार।
हेलो हेलो। ल अब यहाँबाट चाहिँ बसमा जानुपर्ने हुन्छ, बस भन्दा पनि जिपमा जस्तो।
Google point is calling us.
ल
हामी कहाँ
ल हेलो हेलो
हेलो।
ल ल ल बाई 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 झापा। अब हामी इलाम पुगेर भेट्नेछौँ है साथीहरू। कस्तो छ वेदर आज इलाममा?
के रे?
बाई। इलाममा कस्तो छ वेदर? अब वेदर भने बाटो बिग्रेको छैन, ठिकै छ अहिले, ठिक भइसकेको छ। ल यसो चढिहाल्नु, छिटो हिँड्छ होला। ल साथीहरू हामी चाहिँ अहिले इलामको हरकटे भन्ने ठाउँमा आइसकेको छौँ। अब यहाँ हामी चाहिँ बाइक राख्नेछौँ। अनि यहाँ बाइक राखे पछाडि चाहिँ अनि अलिक अगाडिबाट चाहिँ भित्र छिर्नुपर्ने छ। तर अहिले चाहिँ हामी पर्खिँदैछौँ हाम्रो साथीहरू, हाम्रो दिदीबहिनीहरूलाई तल आउनुहुँदैछ। ल ल हेलो युरोम, कति ह्याप्पी हौ बेबी त आज? जाडो भयो? आछु चु जाडो भयो। ल ल जाउँ। ओबी कस्तो खतरा काट्दैछौ, भाग्यो भाग्यो। आइपुग्यो होला तिनीहरू पनि। पानी अलिक फोहोर भएछ तर। ल उनीहरूको गाडी पनि आइसकेको छ फाइनली। ल ल ल छिटो छिटो सँगसँगै आइपुग्यौँ है हामी। ओर्ल्यौँ ओर्ल्यौँ। अङ्कल हामीले बाइकले नि भेट्न सकेनौँ, त्यस्तो खतरा कुदाउनु भयो नि त।
यही गाडी भेट्दा हुन्थ्यो नि।
यस्तो स्पिड हामीलाई धमै धमै परेको थियो बाइकले भेट्नु भने।
एकचोटि बरु भन्दा
ल नम्बर लिइराख, हामी यही गाडीमा फर्किने भरे। खतरा कुदाउनु भयो नि त, छिट्टो हुने रहेछ। ल ल झोलाहरू गरम छ भने गाडी चाहिँ यहाँबाट राख्नुपर्छ है होटलमा। ल टचप सचप भयो, अब जाऊँ केटाकेटीहरू। को फेन्टा? आओ भाइहरू छिटो। यो भाइहरू कस्तो कुद्छ हौ बाटोमा बाटोमा। यो बाबासँग हिँड न, तिमीहरूको बाबासँग।
अङ्कलसँग मामासँग हिँड्दा पनि हुन्छ।
मामा त हेरी हेरी आउनु जिस्काउनु। खासमा अहिले चाहिँ पुलिस दाइलाई जिस्काइदिएको हो क्या। पुलिस दाइ हामीलाई अघिदेखि हेर्नुभएको थियो, अन्त हाम्रो भाइहरू है, छोराहरू होइन भनेर जिस्काइदिएको यो भाइहरूलाई चाहिँ, तर हाम्रो छोराहरू है यिनीहरू चाहिँ। ल साथीहरू, हामी चाहिँ यहाँ दोकानमा निस्केर केही चिप्सहरू किन्दैछौँ। अब हामी चाहिँ यो भित्रको अफरोड बाटो, अफरोड भन्दा नि पिचै रहेछ र त, तर यो बाटो चाहिँ अब हामी जानुपर्ने हुन्छ पर। खै सिँढीबाट हो कि उताबाट हो, म चाहिँ कन्फ्युज छ। अब मेरो हजुरलाई थाहा छ है कुन बाटो भन्ने कुरा चाहिँ। ल साथीहरू, हामी चाहिँ अब जङ्गलको बाटो चाहिँ पैदल यात्रा गर्नुपर्ने हुन्छ है त। वा कस्तो रमाइलो होला माथि पुगेर हेर्दा त। ल साथीहरू, अब चाहिँ हामी सिँढी चढेर पैदल यात्रा गर्नुपर्ने हुन्छ माथि गुगल पोइन्ट जानको लागि चाहिँ। यस्तो जाँदैछौँ, रमाइलो हुन्छ होला। वेदर पनि एकदम राम्रो छ, धेरै चिसो पनि छैन, धेरै गर्मी पनि छैन जस्तो लाग्यो है त। ल जाउँ। ल गाइस, तल चाहिँ फोटो सेसन हुँदैछ है। यहाँ राम्रो बाटो देखाएर हामीले चाहिँ तल फोटो खिचिरहेको। ल video यता यता, हेलो हेलो।
Hello guys. Hello guys.
ल मेरो हजुरहरू चाहिँ अघि माथि पुगिसक्नु भइसक्यो होला खासमा। आज हामी चाहिँ अब यहाँ फोटो खिच्दा खिच्दै ढिलो भयौँ। यो ग्रुप चाहिँ अब हामी जान्छौँ।
हामी स्टार्टिङ पोइन्टमा छौँ।
ल भर्खर सिँढी चढेर यति मात्रै हिँड्दैछौँ। ल जाउँ जाउँ जाउँ, अब जाउँ।
होइन यहाँ भ्लग खिच्छु अब भन्छु कमेडी आइज।
वा साथीहरू, कस्तो राम्रो ठाउँ। हाँस उठ्यो क्या।
कान्तिपुर जाउला।
मैले त सुनेको छुइनँ है यो गीत त।
सुनेको छैन?
गर्तलु कसो गर्छ।
कान्तिपुर जाउला अनि सँगै बसौला, क्यामेराले सेल्फी हानौला।
ये फंस गया सीएम।
ल ल ल साथीहरू, आजको हाम्रो खानेकुराहरू चाहिँ यहाँ झोलामा हामी बोकेर जाँदैछौँ। ल अब हामीले अलरेडी फोटोहरू खिच्छौँ साथीहरू, अब ननस्टप माथि जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ तल चाहिँ कस्तो धेरै हुस्सै हुस्सै थियो नि त, अहिले चाहिँ फेरि मजाले घाम लाग्यो, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। चिसो हावा आउनु थाल्यो नि, स्याहा स्याहा पनि भयौँ। हाम्रो दुईवटा टोलीले छोडिसक्नु भयो, हामी चाहिँ साँच्चीकै लास्ट पऱ्यो हामी चाहिँ। मेरो हस्बेन्ड र नानीहरूले फर्स्ट ग्रुप, अनि दुईजना बहिनीहरू गयो सेकेन्ड टोली, अनि हिँड्दा हिँड्दै यो मेरो दिदीले पनि छोडिसक्यो मलाई। हामी दुईजना होला, अनि हामी चाहिँ सबैभन्दा लास्टमा। अर्को टोलीहरू पनि आउनु हुँदै थियो तल, तर अलिक तलै छोडिनु भयो क्या हो। ल अब कति टाढा हिँड्नुपर्ने होला। उफ, कस्तो चिसो नि।
प्यान्टहरू कमेन्ट गर्नु।
तर हामी चाहिँ नि साथीहरू हजुरहरू इलाम आउनु हुँदैछ र यसरी ट्रेकिङ पनि जानु हुन्छ नि, आफूलाई इच्छा छ भनेदेखि चाहिँ धेरै टाढा पनि नपर्ने रहेछ है। यो चाहिँ हामी इलामको हरकटेबाट नै यता थोरै अगाडि बढ्ने बित्तिकै यस्तो राम्रो ठाउँहरू रहेछ क्या साथीहरू, धेरै माथि पनि पुग्न नपर्ने रहेछ। सो हामीलाई चाहिँ एकदम रमाइलो भइरहेछ आज। अझै माथि पुगेको छैन, कस्तो छ माथि, फर्स्ट टाइमै हो सबैजनाको। अनि माथि पुगेपछि चाहिँ कस्तो छ म हजुरहरूलाई देखाउने छ है त साथीहरू।
तिम्रो त खोलाबाट छिर्दै त हामीले देखेको। म खोला किन तल पुल नआएका?
ल साथीहरू, अघि चाहिँ आउँदै थियौँ, राम्रो बाटो थियो। अनि यहाँ आधीसम्म, आधीभन्दा अलिक धेरै कति आइपुग्यौँ त्यो पनि थाहा छैन खासमा। अनि यहाँ आधीसम्म आइपुगे पछाडि सानो गोरेटो बाटो रहेछ। अनि केही हुन्छ नि, अब यही बाटो होला है सायद, अर्को ठुलो बाटोहरू छैन, यस्तो गाह्रो छ बाटो भने यहाँ यति एउटा रहेछ सानो बाटो। यो रुख चाहिँ बडा अचम्मको रहेछ क्या, हेर न कस्तो राम्रो नि, पुरै पत्र पत्र निस्किएको ठुलो।
हामी पुग्न त पुग्छौँ नि,
पुग्छ पुग्छ,
पुग्छौँ तर कहाँ पुग्छौँ भन्ने हो।
साँच्चै यो बाटो हो कि होइन भनेर चाहिँ अलिकति उयो भयो क्या, यो बाटो हो कि होइन, तर यही बाटो होला। अब यहाँ मान्छे कहाँ बोल्छ भनेर हामी सुन्दै सुन्दै हिँड्दैछौँ। खासमा यो बाटो पनि हामीलाई ठ्याक्कै हो कि होइन जस्तो लाग्यो। ओइ उता त पुरा उयो रहेछ, गहिरो ठाउँ रहेछ है। ल साथीहरू, हामी चाहिँ बाटो यही बाटो रहेछ। ल जाउँ।
जाउँ, कन्फर्म भयो अब चाहिँ।
बाटो खासमा यस्तो सानो देखेर हामीले चाहिँ होइन होला लागिरहेको थियो, अनि हामीले गरेको उताबाट भन्ने साउन्ड आयो
मम्मा लु यहाँ आइपुग्ने योभन्दा माथि जान सकिँदैन अब।
हो र, गलिसक्यो।
गरेको त छैन तर
हाइकिङ आएको मान्छे गरेर कहाँ हुन्छ त?
जान सकिँदैन।
ओइ पुरै एउटै साइजको रुखहरू हेर न साथीहरू, एउटै एउटै। तपाईँहरू कतिखेर आइपुग्नु भयो?
हावापानीले झरेछ क्या हो रुखको हाँगा, कस्तो राम्रो।
दिन्ता
ल्याऊ।
म मुक्ति हो यो जङ्गलको।
उकालीमा अघि अघि गाउ न, ओह्रालीमा पछि पछि।
ल गर्नु।
तर म दुईपट्टिबाट ओइ सिस्नो सिस्नो पुरै, ओइ भरे त सिस्नो टिपेर जानुपर्छ होला हौ, सिस्नो रहेछ बाटो बाटोमा। वा ओइ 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 यो त सिस्नो हो है। ल साथीहरू यो छुयो भने त आमामा डेन्जर हुन्छ भरे, छुनु हुँदैन।
यो तिनटै सिस्नो हो।
पुरै सिस्नो हो यो त, भरे खानुपर्छ ल।
भाँचेर लैजाउँ न त अनि। गर्मी भयो। गले म गले।
गाह्रो भयो साथीहरू, कति बेर आधी घन्टा हिँडिसक्यौँ तर पनि अहिलेसम्म हुन्छ नि कहाँ कहाँ हो थाहा छैन अहिलेसम्म। कति टाढा कति टाढा हो।
यहाँ बसेको छ रोमा, रोमा यहाँ
आमामा जुका त भाग भाग भाग। आमामा साथीहरू खुट्टा, साथीहरू जुकाले मारो, धेरै जुका लाग्दो रहेछ कहाँ। गलिसक्यो नि जुकाले, कति धेरै टोको होला नि अहिलेसम्म हामीलाई। झन् त यो ह्यान्डी प्लस बोकेको रहेछस्। यस्तो अप्ठ्यारो रहेछ बाटो त, बच्चा बच्चा बिस्तारै। ओह हिँड न बाबा हिँड।
आउनु तर टुक्काले टोकेन।
ओह कस्तो बाटो रहेछ है।
लाइफमा आउँदिनँ म, आउँदिनँ।
आउँदिनस्? हो कान्छी के छ खबर?
बरु मोरङकै गर्मी खान्छु।
वाउ ल आमामा साथीहरू यो ठाउँमा आइपुग्नलाई हामीले यति स्ट्रगल गऱ्यौँ है।
ला अघि मान्छेहरू आएको रहेछ त त्यहाँनिर।
जोडीहरू हामीभन्दा अलिकति अगाडि आयो।
ए हो, ए हो, थोरै अगाडि हिँडेको।
यो पानीको
कत्रो जुका जुका तँलाई खाएर भाग्दैछ। अलिक उज्यालो थियो होइन, अहिले त पुरा हुस्सुले ड्याङडुङ छोपिसकेको छ। ओहो ल हामी आइसक्ने बित्तिकै हुस्से आयो क्या साथीहरू यहाँ त,
यहाँ नबस, अलिक तलै बसेर हेर्नु
चिसो चिसो। ल साथीहरू हामी आउँदा अहिले त गुगल पोइन्ट राम्रो देखिरहेको थियो है, अहिले पुरै हुस्से हावा आयो, देख्न सक्नुहुन्छ पुरै हुस्से उडाएर आयो।
कोही नै आएको छैन त नि।
हामी मात्रै रहेछौँ है बाबु, कोही छैन मान्छेहरू।
यो जुका चाहिँ गर्नुपर्छ खुट्टातिर।
जानु जानु ल।
ए यहाँ हेर न, यसले सबै बिर्सेर हेरेको।
यस्तै रहेछ साथीहरू ठाउँ चाहिँ। यो बाटो पनि आउनु चाहिँ आउँदो रहेछ, यो बाटो आएको थियो भने सायद सहज हुन्थ्यो होला।
ऊ छ नानी, त्यही हो, त्यही दाजुभाइ माडा खाने त्यही।
2 PM, 2 PM, 2 PM।
पिरो हुन्छ।
हुँदैन, लेमन फ्लेभर हो। यहाँ आउनु
ल कहाँबाट ब्लड आयो बेबीको?
जेन्सेनको यहाँ खायो,
बेबीको कहाँबाट ब्लड? खै ल
दिदी पनि खायो।
वा उसले चाहिँ स्पाइसी खाने रहेछ है। हामीले चाहिँ खासमा माथि आएर चटपटे खाने भने चटपटेको सामानहरू, भुजाहरू अनि घरबाटै सबै सामान लिएर आएको थियौँ, तर के भयो भन्दाखेरि हामी धाराहरू लैन रहेछ, हात धुन पाएनौँ। सो अनि हामी चाहिँ यस्तो खायौँ। अनि चटपटेहरू काटेर बनाउने खालको कुरा चाहिँ अब तल गएर खाने भनेर
अनि फेन्टा,
धाराहरू लैन रहेछ, हात धुन पाएनौँ। सो अनि हामी चाहिँ यस्तो खायौँ। अनि चटपटेहरू काटेर बनाउने खालको कुरा चाहिँ अब तल गएर खाने भनेर
अनि फेन्टा।
अरू जस्तो आयो। जुत्ताको हालत कति राम्रो भयो भयो जुत्ता।
तल हरकटीबाट हिँडेर आएर आएर हामी जङ्गल पोइन्टमा, के हो यो गुगल पोइन्ट छ, एक घन्टै हिँड्यो होला है। हिँडेर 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 अहिले आइपुगेको छौँ यति राम्रो ठाउँमा। अघि चाहिँ गलेर आएछौँ क्या, अनि ल यस्तो मात्रै भने जस्तो लाग्थ्यो, तर अहिले त फेरि कस्तो वाउ आनन्द। हेर्नु त पछाडि कुहिरो आइरहेछ कि वाउ हो र।
जुत्ताले पनि धेरै टोको आउँदा त।
जुकाले पनि टोको, बाटो पनि अलिकति अप्ठ्यारो थियो, हामी चाहिँ अलिक सर्ट कटिङ बाटो आएछौँ, त्यही भएर अलिकति स्ट्रगल गर्नु पऱ्यो बाटोमा। लास्टै जुकाहरू पनि लाग्यो हामीलाई। अनि अहिले चाहिँ एकदम हुन्छ नि रमाइलो भइरहेछ साथीहरू। खै चिप्स खाइदिउँ न बाबु।
जिउ नै खान्छु।
ल साथीहरू, हाम्रो चटपटेको प्रोग्राम चाहिँ यहाँनिर केही पनि भएन है।
खानु अनि
अब हामी चाहिँ यस्तो मात्रै खायौँ, यस्तो यस्तो खायौँ, तर यो फोहोर व्यवस्थापन गर्नुपर्छ है सबैजनाले।
बोकेर जाँदा भइगयो त हामीले।
डस्टबिनमा हाल्दा नि हुन्छ, तर है यहाँ त
डस्टबिन छैन। फोहोर बोक्न त सजिलो त हुन्छ नि, हल्का हल्का हुन्छ।
सबैले तल बोकाउने अब फोहोर। ल साथीहरू, बाँदर देख्न सक्नुहुन्छ पुरै स्टेप बाई स्टेप यता हामीतिर अगाडि बढिरहेछ हो। अब हामी चाहिँ यहाँबाट धेरै बेर बस्न मिलेन, अब यहाँबाट चाहिँ हामी फटाफट भाग्नु लाग्दैछौँ, बाँदरले खेदायो। एकछिन यहाँ खानेकुराहरू खाएको साथीहरू, बाँदरले त गम पाइसक्यो हौ। बाँदर त यहाँ तल आइसक्यो क्या हामीलाई त। यहाँ हेर्नु है बाँदर कहाँ छ, ऊ त्यो बाँदर, बाँदर यहीँसम्म आइसकिसक्यो साथीहरू। अब हामी यहाँ धेरै बस्न हाम्रो हुन्छ नि, हामीलाई रिस्क हुन्छ क्या यहाँ धेरै बस्नेहरू, जुकाले टोक्यो। अन्त नि यसलाई केले टेर्दैन कि मान्छेहरूलाई। ल अब बाँदर पनि आयो साथीहरू, अब हामी जानुपर्ने हुन्छ। स्टेप बाई स्टेप चढिरहेको छ कि यता हामीतिर आउँदैछ बाँदर चाहिँ। केही खानेकुराहरू आश गरेको होला सायद, हामीले त फेरि केही पनि ल्याएन त्यस्तो। बाँदरलाई बनानाहरू केही पनि दिन मिल्ने। आमामा ड्याङ्गै हुस्से आयो हौ, त्यहाँ पर डाँडा त पुरै हुस्सेले ढाकिसकेको छ। अनि बाँदरहरू देख्न सक्नुहुन्छ त, तर अगाडि बढिरहेछ है, त्यता आउँदैछ। अनि यहाँतिरको बाँदर चाहिँ अब पशुपति यहाँ के भन्छ पाथिभरा मन्दिर नजिकैको बाँदरहरू चाहिँ अलिक धेरै चङ्खे खालको हुन्छ कि, भोलि हामीलाई टेर्दैन पनि होला सायद। सो छोरा म यस तलको चाहिँ के रहेछ, चिल रहेछ है, तल तल चिल रहेछ हौ साथीहरू। ल साथीहरू, यस्तो स्पिडमा हुस्से आयो देख्न सक्नुहुन्छ हजुरहरूले है। ओहो घाम पनि लाग्दैछ यता साइडबाट, यताबाट गुटुङ टुङ टुङ लगाएर हुस्से आयो। पानी परेर सो पानी पऱ्यो साथीहरू, देख्न सक्नुहुन्छ है।
मलाई यहाँ आएर यहाँ
ल पानी पनि पऱ्यो साथीहरू, अब चाहिँ हामी फाइनली यहाँबाट जानेवाला छौँ है त। पानी पऱ्यो, चिसो हुँदो रहेछ पानी पर्दाखेरि त। लौ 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 लडिन्छ है लडिन्छ, बाटो अप्ठ्यारो छ,
उभेको उभे गरेर चाहिँ पसिसक्यो जुकाहरू।
जुका लाग्ने सम्भावना पनि छ। हल्का पानी पऱ्यो अनि जुका पनि लाग्दैछ अहिले अलिक धेरै अघि भन्दा पनि। भित्रबाट ढुङ्गाबाट
त्यत्तिकै छिटो छिटो गुडु गुडु।
ऊ जुकाले टोको आए खुट्टामा खै। ओ मम्मी मम्मी जुका जुका मम्मी। के कुरा हुँदैछ, जुका बस्छ फेरि। हल्का पानी पनि पऱ्यो कि साथीहरू, हामी माथि गुगल पोइन्टमा हुँदाखेरि
यो बिर्कामा लागेको कसरी बस्छ, बिर्कामा लागेको
बिर्कोमा लगाएको चिनीमा कसरी पसे कमिला।
कसरी पस्यो कमिला भनेको सक्स भित्रबाट पनि पसेको खाइरहेको छ कि।
अनि जुकाले कहाँ सक्स बाहिरबाट पनि खाँदो रहेछ, जुकाले खानु पऱ्यो भने त।
रोकिने काम चाहिँ गर्दै नगर है। म जान्छु, बाई बाई। हामी अगाडि जान्छौँ, गुड्डु जाने हामी सस्नेरमा अगाडि जान्छौँ।
ओह्रालो आउँदा त पुरै छिटो भएको जस्तो लाग्यो कि, अहिले भाइलाई कति गाह्रो भइरह्यो होला है उकालो जाँदा, तर अब आइपुग्न आँट्नुभयो।
पुगेर आएको माथि दामी छ।
पुगेर को गएको?
ऊ हामी सबै उयो क्या दिदी बहिनी हो क्या हामी।
तर पानी पर्दैछ है माथि टपमा त, पानी पर्दैछ माथि। अघि हामी यो पोइन्टमा आउँदाखेरि कतिखेर माथि पुग्नु भएको थियो क्या साथीहरू, भर्खर जानु हुँदो रहेछ। नवीनाको साथी पो हुनुहुँदो रहेछ त। अँ भैँसी लड्यो है माया भिरबाट हेर। ओइ साथीहरू, बाटो यस्तो चिप्लो छ है, यहाँ त चिप्लेर ड्याङ्गै चिप्लेर जाने रहेछ। नाना को अरे साथीहरू?
मास्टरको सँगै पढेको क्या एमबिएस।
ए ल ल, ओइ ओइ लडिन्छ लडिन्छ गाइजहरू।
भैँसी लड्छ अरे
मेरो एकलौटी ग्रेजुएसन यो मास्टर गरेकी बहिनी लडिन्छ, उसको साथी भेटेर गफ गरे अरे क्या हामीलाई। मैले जिस्काइरहेको थिएँ को भनेर खासमा, फेरि लडिहाल्यो प्रतिशा त यहाँ दुईचोटि लडिसकेँ। अघि जाँदा त नि साथीहरू यस्तो धेरै कति टाढो लागेको थियो अघि हामीलाई जाँदाखेरि, अहिले त ओह्रालो हामी गुटुङ टुङ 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 आइसक्यौँ।
लड्दै पढ्दै
कस्तो कस्तो छिटो आएको जस्तो लाग्यो अहिले त हामीलाई।
लड्दै पढ्दै।
अनि उकालो चाहिँ हिँड्न ढिलो हुँदो रहेछ कि, जुका कस्तो धेरै लाग्थ्यो। अहिले ओह्रालो त खासै हामीलाई जुकाले भेटेको छैन कि।
ल अब यो नगरेको एकचोटि गरेर हेर्ने क्या हामी।
ल ल ल जुका नहेरौँ अब।
यो धेरै यस्तो भयो क्या, जुकालाई पनि धेरै टेन्सन भयो, हामीले धेरै उयो गऱ्यौँ क्या, ए ए ए गरेर रियाक्सन धेरै दियौँ।
अँ हो हो, अघि उकालो आउँदा त हिँड्न, अघि उकालो आउँदाखेरि हिँड्न नसकेर ढिलो हिँडेको थियौँ।
अब त्यही भएर यसो
ओ my God, सिस्नोले भेट्यो। हो ल
भाउ बढ्यो क्या, यस्तो त्यो लगाएर विन्ड गऱ्यो।
पानी पर्दैछ है।
सबसे मोटी यहीँ मै रहेछु यहाँ।
छैन छैन,
दिनको एकचोटि चाहिँ यहाँ तलमाथि गराउनु भन्दा घट्थ्यो होला। सबसे मोटी मै रहेछु यहाँ यो ग्रुपभरिमा।
कसरी मोटी देख्छ हौ त? त्यस्तो मोटी देख्दैन हौ, मोटी छैन।
बिनाजलाई छोडेर बिनाज भन्दा त अलिक लुती होला। नभए सबभन्दा यो दिदीबहिनीभन्दा सबसे मोटी मै रहेछु।
मोटी देख्। बाई।
नाटक गर्छ, कस्तो नाटक हो क्या, त्यहाँबाट भाइरल भयो क्या यो।
हो, म त तर ओभर एक्टिङ लागिरहेको थिएँ पहिलादेखि। ल ल साथीहरू, हाम्रो थुक्पा चाहिँ आइसकेको छ। आजको सबै टोली हामी भेज टोली है त।
यो पिरो बिनाको
पिरो बिनाको
ल सुरु गर सुरु गर। ल हामी बसेको होटलबाट चाहिँ अहिले भ्यू यस्तो देख्दो रहेछ साथीहरू। पर कन्यामको डाँडाहरू।
उसलाई मागौँ न, चम्चा मागौँ न, उसले
ल जाउँ ल जाउँ जाउँ, यहीँ 2 बजिसक्यो, हामी यसको बिर्को लगा बुझ्ने। ल साथीहरू, हामी चाहिँ नास्ता खाएर निस्किसकेको छौँ। हामीले यहाँ मुनिको होटलमा नास्ता खाएको थियौँ। अब चाहिँ हामी कन्याम जान्छौँ, तर 2 बजिसकेको छ, लेट हुन्छ जस्तो छ अब आजको हाम्रो राइडहरू। तिमीहरू यही गाडी स्टप गर न, ओइ यही गाडीमा जाऊ न। बाई। ल ल जाऊ जाऊ बाई। इलाममा चाहिँ गएको पहिलो, हामीले त अस्ति यतातिर पो बाटो खराब छ कि भनेर सोच्यौँ, फेरि होटलतिर फोन गरेर बुझ्यो कि बाटो ठिकै छ, आउँदा सहजै छ भन्नुभयो, अनि आएको कि माथि माथि चाहिँ गएको हो पहिलो।
इलाम सदरमुकाम जाने बाटो यता त्यस्तो नराम्रो बाटो। माथि माथि यता अम्चो जाने बाटोहरू
ए ए ए त्यही त, बाटो चाहिँ ठिकै रहेछ साथीहरू। हजुरहरू आउनुहुन्छ भने कन्यामसम्म चाहिँ मजाले आइपुगिन्छ, बाटो कहीँ पनि बिग्रिएको छैन हजुर।
त्यहाँ उयो कन्यामदेखि जाने त हामी।
अँ त्यहाँ पनि अलिकति हो।
हामी यता पहाड आयौँ यति राम्रो स्वर छ नि, यति राम्रो स्वर छ।
ल यो गीत गाउने ल, ल यही गीत गाउने। सिरिरी बतासे चल्यो नि लै लै पालेपाको के भन्छ गाउन न ल।
घुम्न आएको छौँ।
म त नलौ भन्दै थिएँ, अँ परै जाने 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 पिरती दिल बस्यो एउटीमा।
यहीँ उत्रिनु होला नि त हामी। परबाट हिँड्दै आउने बस्यो के एउटीमा होइन,
ल हामी आइपुग्यौँ साथीहरू कन्याममा, तर हामी अलिक अगाडि ओर्लिनेछौँ त्यो माथि लभ डाँडामा माथि चढ्ने ठाउँमा। अनि बाइकमा आउनेहरूलाई नि पर्खिनु पर्छ, यहीँबाट ओर्लिनु गलिन्छ होला नि त, उयो डाँडासम्म लगिदिन्छ कि ऊ परसम्म, अलिक अलिक पर।
यहीँ ओर्लिनु। ए कहाँ ओर्लिनु? अनि बजाइदिनु त।
होस् कपिराइट लाग्छ अलिक गाह्रो तिमीहरूको। गाडीले सहजै ल्याइ पुर्याइदिनु भयो। अब हामी चाहिँ इलाम। हजुर ल ल यहाँ भिडियो एकछिन दिया। ल साथीहरू, इलामको यहाँ मुख्य एकदम घुम्ने ठाउँ है, हामी कन्याममा छौँ अहिले। यस्तो छ। ल साथीहरू, हामीले गुगल पोइन्ट हिँडेर आएपछि हाम्रो खुट्टाको अवस्था चाहिँ यस्तो छ। आम्मामा, हामीलाई यहाँनिर पुरै एम्बारेसिङ फिल भइरहेको छ। सबैजना चटक्क परेर आउनुभएको छ, अनि हाम्रो खुट्टाहरू देखाउन हामीले यस्तो खुट्टा लुकाएर बसेको छौँ। कहाँ जाने?
माथि डाँडामा
ल जाउँ,
माथि नजानेहरूको
नजाने,
गलियो नि त हौ, माथि नजाने
अहिले फोटो खिचिरहनु
माथि नजाने,
हो र? गाडीले यहीँ ल्याइदियो नि त।
माथिबाट त हेर्नु।
तिमीहरू कहाँ रोक्यौ
ग्रुप फोटो चाहिँ खिच्नु बरुभन्दा।
हो र? ल यहाँ चाहिँ हामी फोटो खिच्नको लागि आएको छौँ। फोटो खिच्ने ठाउँ छ यहाँनिर चाहिँ यस्तो खालको।
यहीँबाट फर्किने हो।
ल साथीहरू देख्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो ह्याट रहेछ। झन्डै होइन ह्याट बेच्ने अङ्कललाई झन्डै नदेखेको मैले त, यता मात्रै हेर्दा हेर्दा हेर्दै अचम्म लागेको छ। यो चाहिँ साथीहरू इस्कुस रहेछ कि, म त केही खानेकुराहरू भन्दा चाहिँ कति सानो सानो हेर्नु न, इस्कुसै रहेछ तर सानो सानो खालको हो र। कसरी गोटाएको हो यो? हजुर 500 दुइटै। हाम्रो तराईतिर जाग्दैन होला नि त यस्तो हो? झापातिर जाग्छ? झापा मोरङतिर कस्तो राम्रो यो त लोटस जस्तै रहेछ। वा तिनवटा पो रहेछ सेम सेम। ल है साथीहरू, आजको हाम्रो अब यहाँ बस्ने ठाउँ चाहिँ फाइनल भइसक्यो। यहाँ चाहिँ अलिअलि गीत पनि सुन्दो रहेछ कि, अनि त्यही भएर हामी चाहिँ यहाँनिर बसेर खानेको निर्णय गऱ्यो। अनि यस्तो छ ठाउँ चाहिँ, त्यसलाई बानी छैन।
ल ल ल ल
र है साथीहरू, हाम्रो घरबाट के के सामानहरू लिएर आयौँ चटपटे
निकालिसक्यो। किन यो पर्समा यहाँ मेरो मात्रै मात्र भएको छ।
ल। यहाँ तेल पनि छ, यहाँनिर प्याज छ, खुर्सानी पनि छ हामीसँग,
अबै खोर्सानी त फेरि कत्रो कत्रो दिएन।
खुर्सानी ए अदिना पनि छ है, सबै थोक सामान छ।
ओइ पिरो चाहिँ नहुने पऱ्यो क्या हो।
पिरो पनि छ हौ। यो चाहिँ उसिनेको आलु हो, यो चाहिँ धनियाँ हो।
ओइ हात लु यहाँले प्याज उयो प्याज यसो गर्नु थाल्नु न। अलिकति आलु दस है।
तास सफा हुँदैन हात।
झोलाले बनाउने यहाँ कान्छी। केमा बनाउने, केमा पोल्ने हो? केमा पोल्ने हो?
ला उयो सेतो प्लास्टिक पानीको बोतलमा अब सफा तै छ।
चटपटी चाहिँ केमा पोल्ने? उयो सेतो कत्रो छ। ल नटी भुइँमा नटी छोडिदिएको यहाँ छ।
किन गर्नु पखाल्ने पानी
अलिक पर हाल्दा
केमा राख्ने?
प्लास्टिकमा हालेर पखाल्दा हुन्छ नि, प्लास्टिकमा हालेर।
हात सफा गरेर हात धुवा अनि प्याक काटेर प्लास्टिकमा हाल्ने, यहाँनिर एउटै प्लास्टिकमा हाल कसलाई खाने।
ल प्याज दे त, प्याज उधार्दै गर्छु म। पहिला उधार्ने के?
म हात धोएर पैसा धनियाँ, ल धनियाँ बाबा हात यो गरिदिनु त, म पानी यो गर्छु। बरु दोमुखा दामी थियो होला नि त्योभन्दा त,
अहिले ननिकालै त्यो।
दोमुख राम्रो छैन,
त्योभन्दा जङ्गल जङ्गलवाला भन्दाखेरि
जङ्गल पनि ठिकै भयो त, रमाइलो भयो।
यहाँले चक्कु ए यो त हातले
सुरु सुरु त राम्रो थियो त जङ्गल,
त्यही त।
ल्याउँदै गर्दा म
स्टार्टिङ त राम्रो थियो त, कति राम्रो थियो स्टार्टिङ। अन्त नि
सुरुमा त
अनुहार बिग्रिँदै बिग्रिँदै गयो त। ए आलु धेरै नहालौँ होला हौ।
बाहिर टोम भाटा के हो? बाहिर भाटा के?
आफ्नै कुरा काटेको।
उनीहरूको भाषामा कतिपयहरूले कुरा काटे
तिमीले भाषा बुझिसक्यौ?
हो।
जस्तो लाग्छ नि, राईको साथी उनीहरूको भाषा
अनि कोही कोही त नि हामी सँगै बसिरहेको किन यो भुजा एउटा त पुरै धेरै जस्तो लाग्यो मलाई त। यो अहिले नगर, मैले नगर यो। अब चप्पल पो छैन त।
सबै सामान ल्यायौँ कि साथै, तर नुन ल्याउनु बिर्सेछ क्या। अब नुन खोज्न, नुन चाहिँ अब प्याकेटै लिएर यहाँ पठाएको छ बहिनीहरूबाट नुन ल्याउनु हुन्छ।
किन्न हौ।
सो नुन बिर्सेर आज चाहिँ खतम।
उयो यो चप्पल कसको हो? म लाएर जान्छु है।
डगी पो आएछ हौ, त्यही भएर चाउचाउहरू के के डगीलाई पनि दिउँ न ल।
खाँदैन हो, मासु सोचेर आएको यो।
खान्छ चटपटे,
खाँदैन, कस्तो खान्छ? खान्छ चटपटे त। पोलिथिन पनि रेडी गर्नुपर्छ नि फोहोर हाल्ने। ठुलो पारे पनि
प्लास्टिक चाहिँ अब त्यसलाई खिच्दिनँ जसले कुरा हालेको ला धुलो।
हो। है बरु त्यति खानु न।
ल हामी ल हौ साथीहरू, हाम्रो चटपटे बनाएर रेडी भइसक्यो। अब हामी चटपटे खान लागेको छौँ। लु खाऊँ सबैले। चटपटे छ मुनि।
चल्यो।
ल साथीहरू, हामी चाहिँ यहाँनिर बसेर मजाले चटपटे खाँदैछौँ, सबैजना रमाइलो भइरहेछ। सो अब चाहिँ मोबाइलको स्टोरेज पनि फुल भयो, ब्याट्री पनि सक्यो। अब चटपटे खाएर हामी डाइरेक्ट घर पुग्छौँ होला। सो साथीहरू, चटपटे चाहिँ धेरै बनाइएछ, खाँदा खाँदै यति चटपटे चाहिँ हाम्रो अब धेर भयो हामीलाई, तर हामी फ्याँक्दैनौँ, यो चटपटे लिएर जान्छौँ, बसमा खान मिल्छ होला। अनि एउटा भुजा डङ्गै उब्रियो, जाडोले कामिसक्यो बच्चाहरू। ल यो चाहिँ हामीले आजको फोहोर हो, हाम्रो फोहोर। यो चाहिँ कहाँ होइन यहाँ ल नाचा त यो ग्रुप।
फोन गरी खतरा बब्बाल ह्याप्पी एन्डिङ भयो है।
ल साथीहरू,
फ्यान्टास्टिक एन्डिङ भयो।
अनि हामी चाहिँ पर पिकनिक खानेहरूको ग्रुपमा गएर नाचेर नाचेर सो यति नाच्यो साथीहरू, अघि पहाड चढेको त खुला गलिरहेको थियो, फेरि गल्यो।
ह्याप्पी
ल अब चाहिँ हामी
गएर डान्स हान्दै आएको नि त हामीले आज।
चिनेको थिएन तर कस्तो कस्तो मजाको हुनुहुँदो रहेछ। सो अब यो भ्लग चाहिँ म यहाँनिर एन्ड गर्न चाहन्छु। So thank you so much guys, thank you so much for watching, bye bye.